2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा 79 स्थानको मत परिणाम सार्वजनिक। कंग्रेस 27 स्थानीय तहमा विजयी, माओवादी केन्द्र 14, संघीय समाजवादी फोरम 13 र राजपालाई 12 स्थानमा सफलता, एमाले 9 स्थानमा विजयी। सञ्चालकको दबावमा परी चिकित्सा शिक्षा विधेयकलाई झनै कमजोर बनाई संसदमा पेश। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए क्षतिपूर्ति भराउने निर्णयबाट समेत सरकार पछि हट्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रसङ्घीय महासभामा आज सम्बोधन गर्नुहुँदै संघीयता कार्यान्वयनमा नेपालले महत्त्वपूर्ण खुड्किला पार गरेको राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई। ब्रेक्जिटबाट बाहिरिए पनि युरोपेली युनियनलाई 2 वर्षसम्म आर्थिक सहयोग गर्ने बेलायती प्रधानमन्त्री टेरेजा मेको प्रतिबद्धता। र साफ अन्डर च्याम्पियनसिप फुटबलमा नेपालको पहिलो जित, एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटमा भारतसँग 2-2 को बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह तेस्रो चरणको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 79 स्थानीय तहमध्ये कंग्रेसले 27 स्थानको प्रमुखमा जीत हात पारेको छ। उसले थप 11 स्थानमा अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 14 स्थानीय तहमा विजयी भएको छ। 13 स्थानमा माओवादी केन्द्रको अग्रता छ। संघीय समाजवादी फोरम 13 र राजपा 12 स्थानमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम 11 र राजपा 7 स्थानमा अगाडि छन्। एमाले 9 स्थानमा विजयी हुँदै 12 स्थानमा अग्रता कायम गरेको छ। यस्तै लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ। नेपाली जनता दलले 1 स्थान जितेको छ।
मधेसको माग पूरा नभएको भन्दै असन्तुष्टि जनाएर लामो अवधि आन्दोलनमा रहेको राष्ट्रिय जनता पार्टी राजपाकै कारण प्रदेश नम्बर 2 को चुनाव तेस्रो चरणमा भयो। तेस्रो चरणको पनि अन्तिम अवस्थामा उसले चुनावमा सहभागी हुने निर्णय लिएको थियो। असोज 2 मा भएको निर्वाचनको प्रारम्भिक नतिजाले राजपा संघीय समाजवादी फोरमभन्दा पनि कम सिटमा सीमित हुने संकेत गरेको छ। आन्तरिक विवाद, कमजोर संगठन, आफन्त र नातागोतालाई टिकट वितरण र टिकट नपाएपछि रातारात पार्टी परिवर्तन गर्ने नेताको दल बदलु प्रवृत्तिले पनि राजपाको नतिजा सोचे जस्तो नआएको विश्लेषण गरिँदैछ। सर्लाहीको मलङ्गवाका एक शिक्षक रजनीकान्त झा भन्छन्, उम्मेद्वारको अन्तिम नामावली घोषणादेखि नै चुलिएको असन्तुष्टि अहिले मतगणनाको नतिजामा प्रष्ट देखिएको छ। नेताहरूमा पदका लागि जे पनि गर्ने प्रवृत्तिले जनतालाई निराशा बनाएको छ। सिद्धान्तप्रति अडान नराख्ने नेताका कारण पनि जनताको मत बाजिएको उहाँको बुझाइ छ। राजनीति अब समाजसेवा रहेन, पद बिना नेता बस्नै नसक्ने भए जसरी पानी बिना माछा बस्न सक्दैन। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका प्रमुख नेता महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादवको गृह जिल्लामा स्थानीय तहको चुनाव परिणाम हेर्दा सो दलको उपस्थिति प्रभावकारी देखिएको छैन। त्यहाँका 20 स्थानीय तहमध्ये राजपाले 2/3 जित्ने अनुमान गरिएको थियो। हिजोसम्ममा परिणाम सार्वजनिक भएका 8 मध्ये राजपाले जम्मा 2 मा मात्रै जित हासिल गरेको छ। नेपाली कंग्रेसले 4 तहमा जित प्राप्त गरेको छ। परिणाम आउन बाँकी तहमा पनि हिजो साँझसम्ममा राजपाको अग्रता कमजोर देखिएको छ। मुख्य नेताकै गृहनगरमा समेत अन्य दलले जितेका छन्। यादवको गृहनगर हरिपुरवामा कंग्रेसले मेयर र उपमेयर जितेको छ। यस्तै हरिपुरवा यादव र अर्का नेता महतोले संविधान सभा चुनावमा प्रतिस्पर्धा गरेको क्षेत्र मानिएको छ। दुवै नेता आपसमा चुनाव लडेको साबिक निर्वाचन क्षेत्रमा 4 तह छन्। तीमध्ये ब्रह्मपुरी गाउँपालिकामा मात्रै राजपाले विजय प्राप्त गरेको छ। अन्य 2 संघीय समाजवादी फोरम र कंग्रेसले जितेका छन्। सोही क्षेत्रमा पर्ने सदरमुकाम रहेको मलङ्गवा नगरपालिकामा पनि कंग्रेसको अग्रता छ। दुवै नेताले गत संविधान सभा निर्वाचनमा भारी मत ल्याएका थिए। त्यति बेला यादवले जित्नु भएको थियो, महतो भने प्रतिस्पर्धामा हुनुहुन्थ्यो। राजपाका केन्द्रीय उपाध्यक्ष राम नरेश यादवका छोरा दिनेश कुमार यादव पर्सा गाउँपालिकामा पराजित हुनुभएको छ। नेताले छोरालाई टिकट दिएपछि राजपाका सक्रिय कार्यकर्ता किशनुदेव रायले संघीय समाजवादी फोरमबाट उम्मेद्वार बनेर चुनाव जित्नु भएको छ। नेताले आसेपासे र नातेदारलाई मात्रै टिकट दिएको भनेर कार्यकर्ता तहमा असन्तुष्टि व्यापक छाएको छ। अन्तर्घात पनि राजपा पराजित हुनुको अर्को कारण भएको अधिकांश नेताहरूको भनाइ छ।
मेडिकल कलेजका सञ्चालकहरूको प्रभाव र दबावमा प्रस्तावित चिकित्सा शिक्षा विधेयकलाई झनै कमजोर बनाउने गरी संसदमा प्रतिवेदन पेश भएको छ। संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले तयार पारेको प्रतिवेदनमा विधेयकका राम्रा व्यवस्था समेत हटाएर कलेज सञ्चालकलाई सहज हुने गरी कानून बनाउन सुझाइएको छ। मूल विधेयक नै अपुरो भएको भन्दै असन्तुष्टि जनाएका डाक्टर गोविन्द केसीले माथेमा समितिको प्रतिवेदन अनुसार विधेयक परिमार्जन हुनुपर्ने माग गर्नुभएको थियो। प्रतिवेदनमा निजी कलेजको स्वार्थ पूरा हुने गरी सम्बन्धन, शुल्क निर्धारण, आयोगको स्वायत्तता लगायत विषयलाई कमजोर बनाइएको छ। कुन बुँदा राख्दा कुन मेडिकल कलेजलाई के असर गर्छ त्यस अनुसार प्रतिवेदन तयार गरिएको छ। मेडिकल कलेज नियमन गर्न अब बन्ने आयोगको पदाधिकारीमा भागबण्डा गर्न पनि कानूनमा ढोका खुला राखिएको छ। झापाको बीएनसी मेडिकल कलेज र काठमाडौँको मनमोहन मेडिकल कलेजलाई असर पर्ने भएपछि सम्बन्धन सम्बन्धी मापदण्ड समेत फेरबदल गरिएको छ। विधेयकमा स्वास्थ्य मन्त्रालय र आयोगले तोकेको मापदण्ड पूरा गरेको हुनुपर्ने, आफ्नै अस्पताल पूर्ण रूपमा सञ्चालन भएको हुनुपर्ने, विश्वविद्यालय रहेको भन्दा अन्य प्रदेशमा सम्बन्धन दिन नपाइने व्यवस्था थियो। यो व्यवस्थाले अहिले आशयपत्र पाइसकेका र पूर्वाधार पाइसकेका मनमोहन जस्ता अस्पतालले सम्बन्धन नपाउने भएपछि पूर्वाधार र मापदण्ड पूरा गरेका संस्थालाई सम्बन्धन दिन बाधा नपर्ने व्यवस्था राखिनुपर्ने प्रतिवेदनमा सुझाइएको हो। विश्वविद्यालय रहेको प्रदेशभन्दा अन्यत्र सम्बन्धन दिन नपाउने व्यवस्थाले झापाको बीएनसीले सम्बन्धन नपाउने भएपछि त्यो बुँदा नै हटाइएको छ। डाक्टर गोविन्द केसीको माग पूरा गराउन 2 वर्ष अस्पताल सञ्चालन गरेको संस्थालाई मात्रै मेडिकल कलेज सञ्चालन गर्न दिनुपर्ने शर्त थपिएको हो। समितिले गोप्य रूपमा तयार पारेको प्रतिवेदनमा निजी मेडिकल कलेज सञ्चालकहरू निर्णायक भूमिकामा रहेको संसद सचिवालय स्रोतले बतायो। स्रोतले भन्यो, सोही मनसायका साथ विधेयकमाथि संशोधन प्रस्ताव तयार भएको भए खुला रूपमा छलफल र अन्तर्क्रिया गर्न डराउनु पर्ने थिएन। निजी मेडिकल कलेज सञ्चालकहरूसँगको सहकार्यमा गोप्य रूपमा प्रतिवेदन तयार पारी म्याद सकिन लागेको संसदबाट रातारात पारित गराउने खेल सुरु भएको छ। समितिले साउन 27मा बसेको बैठकले प्रतिवेदन टुङ्ग्याएपछि बाहिर ल्याएको थिएन। मंगलबार शिक्षा ऐन नवौं संशोधन पारित गर्ने शर्तमा एमाले संसदमा प्रतिवेदन पेश गर्न दबाब दिएको थियो।
यसैबीच चिकित्सकको चरम लापरवाहीले बिरामीको मृत्यु भए सम्बन्धित चिकित्सकबाट क्षतिपूर्ति भराउने गरी कानून बनाउने तयारीमा जुटेको सरकार चिकित्सकहरूकै दबावमा पछि हटेको छ। सरकारको निर्णयलाई लिएर मेडिकल एसोसिएसनले देशभरका अस्पतालको सेवा बन्द गराउँदै आन्दोलनमा उत्रिएपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको हो। मन्त्रीपरिषदको सोमबारको बैठकले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए क्षतिपूर्ति चिकित्सकबाटै भराउने गरी कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको थियो। चिकित्सकले सो निर्णय विरुद्ध तत्कालै 72 घण्टे अल्टिमेटम दिएका थिए। उनीहरूले देशभरका अस्पताल ठप्प पार्दै आन्दोलन थालेपछि शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले निर्णय सच्याइएको बेहोरासहितको विज्ञप्ति जारी गरेको थियो। महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा हिजो दिउँसो बिरामी पक्ष र अस्पताल कर्मचारीहरूबीच निकै बेर भनाभन भयो। उपचारका लागि बिहानैदेखि टिकट काटेर बसेका बिरामीले डाक्टर भेट्न नपाएपछि कर्मचारीमाथि हातपात गरेका थिए। उपचार क्रममा बिरामीको मृत्यु भएमा त्यसको क्षतिपूर्ति संलग्न चिकित्सक स्वयंले बेहोर्नुपर्ने निर्णय सरकारले गरेको विरोधमा चिकित्सकले सरकारी अस्पतालको ओपीडी ठप्प पारेपछि हिजो राजधानीका सबै अस्पतालमा बिरामी अलपत्र परेका थिए। दिनभरि जसो अस्पतालको वातावरण तनावग्रस्त बनेको थियो। केही अस्पतालमा बिरामी पक्ष र कर्मचारी बीच झगडा भएको थियो भने टाढाबाट शल्यक्रिया गर्न आएका बिरामी समेत फर्किनु परेपछि उनीहरू आक्रोशमा थिए। अस्पताल, नर्सिङ होम, क्लिनिक सबै बन्द हुँदा बिरामी आवश्यक उपचार सेवा पाउनबाट समेत वञ्चित भएका थिए। कान्ति बाल अस्पतालमा डाक्टर र प्रशासनले टिकट काउन्टरमा सूचना नै नदिई बिरामी जाँच्न नमानेको काउन्टरकी एक कर्मचारीले बताइन्। उनले भनिन्, खबर नभएकाले हामीले बिरामीलाई टिकट दियौँ, ओपीडीमा डाक्टरै नआएपछि उनीहरूले हामीमाथि रिस पोखे, टिकट च्यातेर काउन्टरमै फालिदिए। कान्तिमा दैनिक 500को हाराहारीमा बिरामी आउने गरेको अस्पताल प्रशासनको तथ्याङ्क छ। अस्पताल प्रशासन प्रमुख टीकाराम ढकालले पनि डाक्टरहरू खबरै नगरी काममा नआएको बताउनुभयो। सबैजसो बिरामीले भरिएको देखिने त्रिवी शिक्षण अस्पताल टिचिङ परिसर शुक्रबार दिउँसो भने सुनसान थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैले नेपालको समस्या र बाध्यता राम्ररी बुझेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 72औं महासभामा भाग लिन न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री देउवाले कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै त्यस्तो धारणा व्यक्त गर्नुभएको हो। विभिन्न विषयमा उच्च शिक्षा अध्ययनरत संघको अन्तर्क्रियामा प्रधानमन्त्रीले भन्नुभयो, भारत र चीन दुवै हाम्रा छिमेकी मित्र राष्ट्र हुन्। नेपाल दुवैसँग मित्रवत सम्बन्ध राखेर अघि बढिरहेको छ र बढ्नुपर्छ। हाम्रो समस्या उनीहरू दुवैलाई राम्ररी जानकारी छ। सायद उनीहरू एक आपसमा पनि कुराकानी गर्लान् भन्ने मलाई लाग्छ। भारत र चीनको चपेटामा नेपाल परेको हो कि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, हामी कसैको पक्ष लिँदैनौं। नेपाल अहिलेसम्म कसैको अधीनमा नपरेको मुलुक हो, त्यसैले नेपाल कसैको चपेटामा पर्ने भन्ने नै हुँदैन। भारत र चीनबीच उत्पन्न तनाव नेपालले दुवै छिमेकीलाई आपसी समस्या छलफलबाट समाधान गर्न आग्रह गरेको खुलाउँदै प्रधानमन्त्रीले भन्नुभयो, हामी असंलग्न परराष्ट्र नीति अँगालेर अघि बढेका छौं, त्यसैले समस्या समाधानका लागि आग्रह गर्न सक्छौं, तर कसैको पक्षमा लबिङ गर्दैनौं, अन्य कसैको त्यस्तो दबाव पनि सहदैनौं। उदीयमान दुवै छिमेकीबाट फाइदा लिएर विकास प्रक्रियामा अघि बढ्ने नीति सरकारको रहेको उहाँले स्पष्ट पार्नुभयो। अब राजनैतिक स्थायित्व कायम गर्दै विकास प्रक्रियामा नेपाल अघि बढ्न ढिलो गर्न नहुने भन्दै उहाँले भन्नुभयो, तत्कालको हाम्रो प्राथमिकता प्रदेश र संघको निर्वाचन सफल पार्ने र राजनैतिक स्थायित्व दिँदै विकास प्रक्रियामा अघि बढ्नु नै हो। किन मन्त्री परिषद ठूलो बनाएको भन्ने जिज्ञासामा प्रधानमन्त्रीले कानूनतः 60 जनासम्म मन्त्री बनाउन सकिने व्यवस्था रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदको संख्यालाई होइन कामलाई हेर्न आवश्यक छ। उहाँले प्रदेश र संघको निर्वाचनपछि नेपाल विकासको पथमा अघि बढ्ने र राजनैतिक अस्थिरता घट्ने बताउनुभयो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालमा सम्पन्न स्थानीय निर्वाचनको स्वागत गर्दै आगामी दुई चुनावको सफलताका लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रसंघको प्रेस कक्षमा ब्रिफिङ गर्दै महासचिव एन्टोनियोका प्रवक्ता स्टेफन डुजारीले उहाँलाई उद्धृत गर्दै भन्नुभयो, नेपालमा सम्पन्न स्थानीय तहको निर्वाचनको समावेशी संघीयता कार्यान्वयनको दिशामा महत्वपूर्ण खुड्किलो पार गरेको छ। आगामी दिनमा हुने अरू दुई निर्वाचनको समेत सफलताको कामना गर्छु। स्थानीय निर्वाचन सफल पारेकोमा नेपाली जनतालाई धन्यवाद दिन्छु। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आज राष्ट्रसंघीय महासभामा सम्बोधन गरी नेपालको पछिल्लो अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने कार्यक्रम रहेको छ।
प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले प्रदेश नम्बर 2 को स्थानीय तह चुनावमा सोचे जस्तो सफलता नपाए पनि मतका हिसाबले सन्तोषजनक अवस्थामा रहेको उल्लेख गर्दै मक्सिरको चुनावमा 7वटै प्रदेश र केन्द्रमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। झण्डै एक वर्षपछि बसेको केन्द्रीय समिति बैठकलाई हिजो सम्बोधन गर्दै ओलीले अबको निर्वाचनबाट 7वटै प्रदेश र केन्द्रमा पनि एमाले नेतृत्वको सरकार बन्ने ठोकुवा गर्नुभएको हो। स्थानीय चुनावको समग्र परिणाममा पार्टी पहिलो भएको उल्लेख गर्दै यही जनमतको आडमा मक्सिरको चुनावमा सफलता हासिल गर्ने उहाँले उल्लेख गर्नुभयो। ओलीले भन्नुभयो, सत्ताको दुरुपयोग, षड्यन्त्र लगायत कारण प्रदेश नम्बर 2 को परिणाम यस्तो आए पनि समग्रमा एमालेको मत राम्रो छ। आउँदा चुनावमा हामी त्यहाँ जित्नेछौँ। राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले लिएको अडान ठिक रहेछ भन्ने चुनावले पनि पुष्टि गरेको छ। स्थानीय चुनावको समग्र परिणामले पार्टीलाई उत्साही बनाएको उल्लेख गर्दै ओलीले आम घेराबन्दीका बीचमा आएको परिणाम राम्रो भएको उल्लेख गर्नुभयो। उहाँले नौ महाधिवेशनले पास गरेको नीति र सिद्धान्तकै जगमा पार्टीले काम गरिरहेको र त्यही अनुसारको चुनावी परिणाम हासिल गरेको उल्लेख गर्नुभयो। नेता माधव नेपालले भने पार्टी सञ्चालन गर्ने शैलीदेखि माओवादीसँगको गठबन्धन तोड्नेसम्मका विषयहरू ल्याएर अध्यक्ष ओलीको आलोचना गर्नुभयो। उहाँले माओवादीसँगको सत्ता गठबन्धन तोड्नु एमालेको गल्ती भएको टिप्पणी गर्नुभयो। नेपालले भन्नुभयो, माओवादीसँग सत्ता गठबन्धन तोड्नु गलत थियो, हाम्रो कारणले गठबन्धन तोडिएको थियो, त्यसमा गल्ती महसुस गर्नुपर्छ। त्यसबेला माओवादीसँग भएका वार्ता प्रसङ्ग समेत उठाउँदै नेपालले गठबन्धन कायम रहेको भए स्थानीय चुनावमा प्रदेश नम्बर 2 लगायत अन्य क्षेत्रमा समेत अहिलेको भन्दा धेरै सिट बढी जित्न सकिने अवस्था हुने दावी गर्नुभयो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको निर्वाचन प्रणाली बदल्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै सामान्य र मध्यम वर्गले चुनाव लड्न सक्ने अवस्था छैन। पुँजीगत वा दुई नम्बरीले मात्रै चुनाव लड्ने र लडाउने अवस्था रहेकाले यो प्रणाली बदल्नुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासन हुनुपर्नेमा दाहालले जोड दिनुभयो।
तीव्र गतिमा रहेको कारण ओह्रालोको घुम्तीमा मोडिन नभ्याएकाले रामेछापको बित्तीटारमा बस सडकबाट खस्दा 3 जना यात्रुको मृत्यु भएको छ। 18 जना घाइते भएका छन्। रामेछाप नगरपालिकाको च्यास्कुबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 6375 नम्बरको हिमाल तराई यातायात समितिको बस हिजो रामेछाप 8 बित्तीटार नजिकैको मोडमा सडकबाट करिब 30 मिटर तल खसेको हो। घटनास्थलमै 2 जनाको र अस्पताल ल्याउँदै गर्दा 1 जनाको मृत्यु भएको हो। ज्यान गुमाउनेमा रामेछाप नगरपालिका 8 का 55 वर्षीय दीपक श्रेष्ठ, बझाङ जिल्ला घर भएकी 25 वर्षीय उमा खड्का र रामेछाप 7 की 26 वर्षीय बालकुमारी बस्नेत छन्।
पुरानो सिनामंगल स्थित पेप्सी कोलाको मनहोराको पुल नजिक प्रहरी र गुण्डाको समूहबीच हिजो गोली हानाहान भएको छ। गोली हानाहान हुँदा प्रहरीको गोली लागि रामेश्वर गौतम घाइते भएका छन्। हतियारसहित गुण्डा भेला भएको सूचना पाएर सो स्थानमा पुगेको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीमाथि 3-4 जनाको समूहमा रहेका गुण्डाले अकस्मात 2 राउन्ड गोली चलाएपछि प्रहरी टोलीले पनि जवाफी कारबाहीमा गोली चलाएको महाशाखाका प्रमुख एसएसपी दिवस लोहनीले जानकारी दिनुभयो। एसएसपी लोहनीका अनुसार घुँडामुनि गोली लागि घाइते भएका गौतम चक्रे मिलन समूहका रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आपूर्ति मन्त्री शिवकुमार मण्डलले बजारको मूल्य समस्या राजस्व छली भएको बताउनु भएको छ। ग्यास विक्रेता महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले राजस्व छली हुँदा राज्य प्रणाली कमजोर बन्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, वार्षिक 500 करोडको बिस्कुट आयात हुन्छ, तर कसले आयात गरिरहेको छ त्यसको तथ्याङ्क भन्सारमा छैन। बिस्कुटमा मूल्य, म्याद नाघ्ने मिति पनि उल्लेख छैन। व्यवसायीले आफ्नो दायित्व पूरा गर्नुपर्छ। कर छली र दुई नम्बरी गर्न सहयोग गर्नेलाई कानूनी दायरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो। कर छलीको हकमा राजस्व र भन्सार विभागबाट पनि अनियमितता भएको उहाँले बताउनु भएको छ। न्यून बीजकीकरण भएको गुनासो बढेपछि आन्तरिक राजस्व विभागले भने अनुगमन तीव्र बनाएको छ। विभागले एक साताको अवधिमा 500 भन्दा बढी फर्मलाई कारबाहीको दायरामा ल्याएको जनाएको छ। मन्त्रीमण्डलले उपभोक्ता ठगी गर्ने व्यवसायीलाई कानूनी कठघरामा ल्याउने दावी गर्नुभयो।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले नक्सालमा रहेका हुन्डाई सोरुममा अनुगमन गरेको छ। विभागका अनुगमन शाखा निर्देशक लक्ष्मण श्रेष्ठका अनुसार उजुरीका आधारमा अनुगमन गरिएको हो। उहाँले भन्नुभयो, उच्च मुनाफाले बिक्री गरेको आपूर्ति मन्त्रालय र विभागमा उजुरी परेको थियो, सोही आधारमा अनुगमन गरेका छौँ। अनुगमन टोली संयोजक एवं शाखा अधिकृत लोकबहादुर कार्कीका अनुसार थप अनुसन्धानका लागि कागजात विभागमा ल्याइएको छ। यसअघि उजुरीका आधारमा आपूर्ति राज्यमन्त्री कर्ण विकको नेतृत्वमा पुलचोक स्थित मारुति सुजुकी सोरुममा पनि अनुगमन भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्सिट पछि पनि ईयूसँगको आर्थिक सम्बन्ध कायम राख्न आह्वान गर्नुभएको छ। इटलीको फ्लोरेन्समा प्रधानमन्त्री मेले सम्बोधन गर्दै अबको सन्दर्भमा पुराना ढाँचाहरू उपयुक्त नहुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। सन् 2019को मार्चमा युरोपेली युनियनबाट बेलायत अलग भए पश्चात उहाँले 2 वर्षको संक्रमणकालको प्रस्ताव गर्नुभएको छ। यस्तै बेलायतले धेरै प्रजातान्त्रिक नियन्त्रण गुमाउने भन्दै नर्वे र स्विजरल्याण्ड आबद्ध रहेको ईयूको आर्थिक क्षेत्रको मोडललाई अस्वीकार गर्नुभएको छ। मेको नयाँ प्रस्तावलाई ईयूको ब्रेक्सिट वार्ता टोली प्रमुख मिचेल बार्नियरले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभएको छ। बेलायती प्रधानमन्त्री मेको सो सम्बोधनले ईयूबाट बेलायत अलग्गिने विषयमा हाल अवरुद्ध रहेको वार्तालाई गति दिने आकलन गरिएको छ। सन् 2016को जुनमा जनमत संग्रह मार्फत ईयूबाट बेलायतले छुट्टिने निर्णय गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भुटानमा जारी दोस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गरेको छ। डिफेन्डिङ च्याम्पियन नेपालले आफ्नो दोस्रो खेलमा मालदिप्सलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। रोमन लिम्बूले खेलको छैटौं मिनटमा गोल गर्दै नेपाल अग्रता दिलाएका थिए। 57 मिनटमा स्ट्राइकर रोजिन सुब्बाले गोल गर्दै नेपालको जित सुनिश्चित पारेका थिए। जितपछि नेपालले 3 अङ्क बटुलेको छ। पहिलो खेलमा नेपाल घरेलु टोली भुटानसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपालसहित भुटान, बङ्गलादेश, इन्डिया र मालदिप्स सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा शीर्ष स्थान हासिल गर्ने टोलीले प्रतियोगिताको उपाधि जित्नेछ।
यस्तै एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटमा नेपालले भारतसँग 2-2 गोलको बराबरी खेलेको छ। समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले बलियो प्रतिद्वन्दी भारतसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। बराबरीसँगै नेपालको प्रतियोगितामा छनौट हुने गणितीय सम्भावना मात्र बाँकी छ। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा सुरुवाती अग्रतालाई जोगाउन नसक्दा नेपाल अङ्क बाँड्न बाध्य भयो। 76 मिनटमा ब्रिजेश चौधरीले गोल मार्फत घरेलु टोलीले अग्रता लिए पनि त्यसको 5 मिनटपछि भारतका हरप्रीत सिंहले बराबरी गोल फर्काए। 85 मिनटमा सिंहले व्यक्तिगत दोस्रो गोल गर्दै भारतलाई 2-1 को स्थितिमा पुर्याए पनि त्यसको 3 मिनटपछि नेपालका ब्रिजेशले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 1 अङ्क दिलाए। नेपालले छनौट चरणको अन्तिम खेलमा प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा बदली आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिम भेगका केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6 बजे हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विद्यमान छौँ। नमस्कार।